बार भन्ने चाहिँ के हो खास?
बार भनेको डान्स बार हो, यस्तै डान्स गर्ने रमाइलो गर्ने।
समझ रहे हो?
आउने भनेको गेस्टहरूसँग बस्दा हुन्छ नि त, गेस्टहरू कस्तो हुन्छ, कुनै कुनै त अब सिधै हात लाउने कस्तो गर्नुहुन्छ नि त, कता कता छिन्ने आउँछ नि त।
अँ।
अब त्यस्तो गर्न दियो भने मात्रै होइन, जस्तै हुन्छ नि त छोरा मान्छेले अब अलि मान्छेले अलि गर्छ नि त त्यो यस्तो। जस्तै अब कुनै कुनै गेस्टहरूसँग बस्यो भने उनीहरूले मन पराए इच्छाले दियो भने चाहिँ अब टिप्स आउँछ। डान्स बार भनेको त्यही डान्स गर्ने रमाइलो गर्ने बस्ने त्यही हो, त्यहाँ खाने जाने रमाइलो गर्ने आउने।
अँ,
एउटा केटी छ त्यहाँ, गेस्ट देख्ने बित्तिकै पैसा मागेको मागेको गर्ने खालको केटी छ एउटा त्यहाँ।
त्यस्तो गर्नेले चाहिँ कमाउँछ होला होइन?
अँ त्यस्तो गर्नेले चाहिँ कमाउँछन्।
ल अराइट साथीहरू, मलाई चाहिँ एउटा राइड लागिसकेको छ है, बस पार्कसम्मको राइड हो। सो उहाँलाई लिन जाँदैछु म चाहिँ है। के हो अन्धकार छ त मुजी, के भएको यो यार, थत लाइट त बाल्दिनु न हौ यता यता होइन, चट्टपारामा। खै कुन चाहिँ म्याडम हो त? पठाउ हो म्याडम? सोह्र खुटेको उकालो हो, खै कहाँनिर हो त?
ल गएको ल दिदी, हेलो तपाईँलाई थाहा छ त यताको बाटो?
यताको? अँ,
ए ल ल गएको दिदी, तपाईँले त्यही बोकेर जानु खोल। हेलो ल म आएँ, 5 मिनटमा आइपुग्छ बारमा।
नेपाल टेलिकम बस पार्कको होइन?
हजुर बस पार नेपाल टेलिकम मित्र नगर गेट क्या अलिक परतिर।
ए कहाँ आउनुभयो त यता चाहिँ? क्लब?
क्लब होइन, मैले चाहिँ बारमा काम गर्ने हो।
अँ,
अघि दिदीले बोलाएर आएको, अनि दाइ र दिदीले बोलाएर आएको, अनि फेरि हिँड्नु आएको
ए कहाँ हो बारमा चाहिँ काम गर्ने?
त्यहाँ नेपाल टेलिकम।
ए बस पार्कतिरै हो?
हजुर बस पार्कमै हो। क्लब भनेको के हो मलाई थाहा त छैन, क्लब भनेको के हो मलाई थाहा त छैन।
हजुर। ए बार भन्ने चाहिँ के हो खास?
बार भनेको डान्स बार हो, यस्तै डान्स गर्ने रमाइलो गर्ने।
ए भन्नाले त्यहाँ झ्याप हुने रमाइलो गर्ने हो?
त्यहाँ पनि क्लब त क्लबै हो, कति 2 बजीसम्म बार हो, अनि 2 बजीदेखि 4 बजीसम्म चाहिँ क्लब हो क्या।
अँ, ए अनि कति बजे बन्द हुन्छ त?
त्यहाँ अब त्यहाँ त 4-5 बजी बन्द हुन्छ। होइन जाने थिइनँ म, चार्जर छोडिएछ क्या अघि।
ए कहाँ चाहिँ चार्जर छोड्यो यता?
अँ तिनी उहाँ बारमै चार्जर छोडिएछ क्या,
अँ,
अनि त्यही भएर चार्जर चाहिँ ल्याउनु आएको नि।
फेरि लिएर चाहिँ कहाँ जाने त तपाईँ?
अब म अब 5 बजीसम्म बस्ने, त्यहाँबाट रुम जाने हो।
ए कता बस्नुहुन्छ तपाईँ चाहिँ?
नेपाल टेलिकम, नेपाल टेलिकम।
हजुर? ए बस्ने नि त्यही हो?
हजुर बस्ने त्यही हो।
ए कति बजीसम्म त्यो डान्स बारहरू हुन्छ नि, कति बजीसम्म चाहिँ खोल्न दिने हो भनेको?
त्यस्तो होइन, हाम्रो महिनावारी दिन्छ,
हजुर? ए महिनावारी, महिनावारी अरे? कमेल काम गर्ने त्यता गर्नेको सेलरी चाहिँ अलि घटबड हुन्छ होला होइन?
स्यालेरी नै फिक्स छैन क्या,
ए भन्नाले टिप्स आयो भने चाहिँ आउँछ हो?
टिप्स पनि आउँदैन।
ला
त्यति अब टिप्स आउने भनेको गेस्टहरूसँग बस्दा अब त्यति बस्यो त्यस्तै, अब त्यस्तै गऱ्यो भने मात्र अनि हामी त्यस्तो गर्दैन, त्यो यसो वेटर गर्ने डान्स गर्ने त्यति नै हो।
अँ,
अनि त्यही भएर टिप्सहरू आउँदैन।
त्यस्तै गर्ने भन्नाले कस्तो?
त्यस्तैबाट हुन्छ नि त, गेस्टहरू कस्तो हुन्छ, कुनै कुनै त अब सिधै हात लाउने कस्तो गर्नुहुन्छ नि त, कता कता छिन्ने आउँछ नि त।
अँ,
अब त्यस्तो गर्न दियो भने मात्रै टिप्स आउने, हामी त्यस्तो गर्दैन क्या, छेउै पर्दैन।
ए अँ
कुनै कुनै त कस्तो खालको आउँछ नि त, अनि त्यही भएर
अँ, ए त्यो हात सात लाउनेहरू पनि आउँछ अझै?
होइन जस्तै हुन्छ नि त छोरा मान्छेले अब अलि मान्छेले अलि गर्छ नि त, त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या।
अँ,
अनि त्यही भएर त्यति नै, त्यही गेस्टसँग घर त्यही गएर वेटर काम गर्ने, अनि त्यति नै हो।
ए तपाईँ चाहिँ वेटर जस्तो गर्नुहुन्छ
हजुर त्यो वेटर गर्ने डान्स गर्ने त्यति नै हो।
भनेपछि त्यस्तो गेस्टहरूसँग बस्यो भने चाहिँ पैसा दह्रो कमाइन्छ होइन?
कमाउँदैन होइन यस्तो। जस्तै अब कुनै कुनै गेस्टहरूसँग बस्यो भने उनीहरूले मन पराए इच्छाले दियो भने चाहिँ अब टिप्स आउँछ, नभएदेखि त आउँदैन क्या, गेस्टसँग बस्ने बित्तिकै आउँछ।
अँ, ए होइन, गेस्टले मन परायो भनेर भन्नाले?
त्यस्तो उनीहरूले अब मन पराएर मनले अब उनीहरूको इच्छाले दियो भने चाहिँ आउने हो।
ए त्यस्तोहरू कस्तो कस्तो खालको आउँछ त्यहाँ चाहिँ?
होइन आउनु त मान्छेहरू त्यस्तो हुँदैन, नराम्रो गऱ्यो भने त अब सिधै पुलिस केस गर्ने, कुनै कुनै जस्तो हुन्छ नि त कोही त जस्तो अब उनीहरूले।
अँ
तर मैले आजसम्म चाहिँ टिप्स पाएको छैन, अब 2 महिना भयो मैले काम गरेको, आजसम्म टिप्स चाहिँ पाएको छैन। मैले त्यसरी बस्छ नि त्यस्तो नराम्रो गर्दा। डान्स बारमा त अब त्यस्तो गर्न मिल्दैन नि त, क्लब जस्तो होइन नि त, त्यहाँ त त्यही आउने खाने बस्ने रमाइलो गर्ने हो।
अँ,
अनि त्यस्तो अब उनीहरूले मन पराएर इच्छाले दियो भने दियो, नभएदेखि आउँदैन क्या टिप्स त।
ए
डान्स बारमा त्यस्तो हुँदैन नि त अरू ठाउँमा जस्तो।
डान्स बार भन्ने चाहिँ छुट्टै रहेछ है।
डान्स बार भनेको त्यही डान्स गर्ने, रमाइलो गर्ने, बस्ने त्यही हो। त्यहाँ खाने जाने रमाइलो गर्ने आउने।
अँ ए ए
त्यसो त क्लबमा जस्तो हुन्छ नि त, अब म गएको त छैन, म जस्तो त्यो नाचेको देखेको कि त्यस्तो चाहिँ हुँदैन क्या,
ए
त्यस्तो त्यो छाडा चाहिँ हुँदैन अब त्यहाँ।
कमाउने केटीहरूले चाहिँ दह्रो कमाउँछ भन्ने सुनेको थिएँ कि मैले।
डान्स बारमा खोइ त्यस्तो हुँदैन हौ। डान्स बारमा त
ए
हाम्रो एक रुपियाँ टिप्स झर्दैन, त्यो महिनावारी सेलरी पनि आएको छैन अझ,
अझै आएको छैन 2 महिनामा पनि?
दिएकै छैन हौ त्यति पैसा देखेन। अनि त्यसको झन् कुरै नगर्नु, टिप्स आउँदैन त्यति। तर एउटा केटी छ त्यहाँ, गेस्ट देख्ने बित्तिकै पैसा मागेको मागेको गर्ने खालको केटी छ एउटा त्यहाँ।
ए हो र?
छक्क लाग्छ। अहिले म त एक कुरो हेरे हेरे भइरहेको क्या, गेस्टसँग गएर बसेँ है छेउमा, पैसा मागे मागेको छ, म हेरे हेरे भइरहेको क्या त्यत्तिकै।
अँ ए त्यस्तो गर्नेले चाहिँ कमाउँछ होला होइन?
अँ त्यस्तो गर्नेले चाहिँ कमाउँछन्। अब उस्तो म त लाज लाग्छ त्यसरी माग्न।
गेस्ट
त्यो अगाडि हिँड्नु ल, अलि अगाडि हो
अझै अगाडि।
लोकेसन दिएको, तर त्यहाँ छ क्या बार चाहिँ, त्यो लोकेसन नै म बस्ने चाहिँ यहाँ हो, तर उयो चोकमा, तर जानुपर्ने चाहिँ
अँ कहाँनिर यहाँ? ए कस्तो रुमै हो कि यता रुम पाइन्छ यता पनि?
हजुर
रुमै हो कि कस्तो हो यता चाहिँ?
रुमै हो त्यहाँ साथीहरू म बस्छु।
ए सुनसान भएछ त नि, सबै सकिएछ क्या हो?
यस्तो त्यहाँ बारमा काम गर्छ 2 महिना भयो स्यालेरी देखेन, अनि हिजोबाट यता गर्न थालेँ म फेरि।
अँ ए त्यो दोरीहरूमा काम गरेर कमाइन्थ्यो नि बरु।
अँ दोरीहरूमा राम्रो हुन्छ फेरि बारहरूमा। अलि अगाडि होला कहाँनिर कहाँनिर पुलिस कहीँ पर हिँड्ने हिँड्ने भयो त्यो भयो।
अझै।
ल एकछिन ल, अलिक पर हिँड्नु न, पुलिस छ यहाँनिर हिँड्नु चाहिँ फर्काएर लिएर आउनु ल उताबाट, पुलिस रहेछ क्या त्यहाँनिर, फर्काउनु फर्काउनु।
ए किन? फर्काउने?
अँ पुलिस रहेछ कि त्यहाँनिर, त्यहाँनिर हो क्या,
ए पुलिसले के गर्छ, झ्याउ गर्छ हो?
यहाँनिर रोकिदिनु ल।
यहाँनिर हो? ओहो हिलै हिलो छ त जताततै। हजुर
75 रुपियाँ।
हजुर हजुर 75 बज्छ।
मेरोमा अनलाइन छैन क्या, दिदीले गरिदिनु।
ए ल ल। अलराइट साथीभाइहरू, यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। सो हल्का बोलचाल चाहिँ भयो है, त्यति बोलचाल गर्न झ्याउ माने कि ठिकै छ। अब चाहिँ चट्टपारामा कतातिर बसौँ त होइन, ठमेल जान्छु एक राउन्ड है साथीहरू। अनि राइड हान्नु पायो भने राइड चाहिँ हान्नुपर्छ मजासँग होइन।